नेपालको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने तनहुँ जिल्ला प्राकृतिक सौन्दर्यको दृष्टिकोणले एक रमणीय जिल्ला हो। यसै जिल्लाको दक्षिण पूर्वी भागमा अवस्थित केशवटार गाविस अन्तर्गत पर्ने छाब्दी बराह मन्दिर पर्यटकीय एवं धार्मिक दृष्टिकोणले अति रमणीय र महत्त्वपूर्ण मानिन्छ। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने दमौली बजारदेखि उत्तरतिर करिब 5 किलोमिटर कच्ची बाटोको यात्रा पुरा गरेपछि मात्र यस ठाउँमा पुग्न सकिन्छ। छाब्दी बराह माईदेवीको दर्शन गरेमा आफ्नो मनोकांक्षा पूर्ण हुने विश्वास र अभिलाषा बोकेर देशका विभिन्न कुना कुनाबाट हजारौं तीर्थयात्रीहरू यस पवित्र धाममा आउने गर्दछन्। अग्ला अग्ला पहाडहरूको खोजमा अवस्थित सानो र चिटिक्क परेको छाब्दी बजार, बजारको छेउमा रहेको छाब्दी बराह देवीको मन्दिर र मन्दिरको सामुन्नेमा रहेको पोखरीमा जलक्रीडा गर्दै रमाइरहेका रङ्गी बिरङ्गी माछाहरूले कुन चाहिँ सौन्दर्य पारखीको मन नलोभ्याउला र। नेपाली जनजीवनमा झुन्डिने एउटा उखान छ, पशुपतिको जात्रा सिद्रको व्यापार। यसै उखानलाई चरितार्थ तुल्याउने गरी हामी पनि केही साथीहरू मिली उक्त रमणीय एवं धार्मिक स्थलको दर्शन पनि गर्ने र घुमफिर पनि गर्ने उद्देश्यले रमाइलो यात्राको योजना तय गर्यौं। जाडोको याम थियो। जाडोले मङ्सिर पुस अर्थात् हेमन्त ऋतुलाई विदाईका हात हल्लाउँदै शिशिर ऋतुको कठ्याङ्ग्रिँदो मौसमलाई स्वागत गर्न तत्पर भएको भान हुन्थ्यो। यद्यपि भ्रमणका पारखी हामीहरू त्यस जाडोलाई चुनौती दिँदै 2067 साल पौष 24 गते शनिबार बिहान 7:30 बजे पोखराको पृथ्वी चोकबाट उक्त स्थलतर्फ प्रस्थान गर्यौं। क्षितिजबाट भर्खर चिहाउन लागेको सूर्यको लाली आफ्नो ओठमा छर्दै माछा पुछ्रीले पनि हामीहरूलाई हाँसेर विदाई गरिरहेको थियो। बिहानी पख पृथ्वी राजमार्गलाई धपक्क ढाक्ने हुस्सुलाई छिचोल्दै र चिसो सुरेटोसँग पौडे जोरी खेल्दै हिँड्नु परेकाले यात्रा सुखद त अवश्य थिएन, तैपनि सहयात्री साथीहरूको न्यानो साथ, माया र सद्भावले सबै दुःख बिर्साइदिएको थियो। म्याराथन दौडका धावकहरू प्रतिस्पर्धात्मक पारामा कहिले अघि र कहिले पछि हुँदै कुदे जस्तो हाम्रा मोटरबाइकहरू पनि राजमार्गमा हुमिकिरहेका थिए। विजयपुर, तालचोक, गगनगौडा, कोत्रे, धुलेगौडा, खैरेनीटार, सेराटार जस्ता रमणीय ठाउँहरू पार गर्दै हामी करिब 9 बजेतिर मौरी वडार पुग्यौँ, जहाँ अकाला देवीको मन्दिर पनि रहेको छ। बाक्लो हुस्सुले भिजेर कठ्याङ्ग्रिएका हामीहरूले यात्रालाई एकैछिन त्यही नेराको एउटा सानो चिया पसलमा बिसायौँ र तातो चिया पिएर पुनः यात्रा सुचारू गर्यौँ। दमौली बजारमा आइपुग्दा बिहानको 10 बजिसकेको थियो। त्यहाँबाट उत्तरतर्फ कच्ची बाटो समाएर अघि बढेपछि करिब 15-20 मिनटमा नै हामीहरू गन्तव्य स्थल अर्थात् छाब्दी बजार पुग्यौँ। हाम्रा एकजना सहयात्री मित्र सूर्य सुर्खाली विशेष कारणवश छुटेर ढिला भएकाले उहाँकै आगमनको प्रतीक्षामा हामीहरू केही बेर त्यहीँ बस्यौँ र उहाँको आगमन पश्चात हामीहरू पूजा सामग्री किनेर बजारको उत्तरी कुनामा रहेको छाब्दी बराह मन्दिरतर्फ प्रस्थान गर्यौँ।
हरि होला।
ए हरि हो, ए हरिले जितेछ नि, क्षति भयो।
तर आज शिवदाईले मन्दिरमा धेरै लामो समय लाखान् साथी हो, माघमा हेर बागलुङ गयो जस्तो छ।
ए अब छिटै अब निम्तो दिने को को छौ भनेर हात खडा दिने।
आफूले त दिइसकेको साथी हो, हात बाँधी हो।
अस्ति शुक्रबार तिनीहरूले पैसा दिएन भन्थ्यो, यसको चाहिँ
नाम भन्नु।
हाम्रो चाहिँ ह्यारी पोटर होइन, एउटा ह्यारी पोटर हाम्रो विश्व सोल्टी आयो, सूर्य ब्रो, सैनिक जमदार, हाम्रो प्रितम ब्रो, हाम्रो विजय ब्रो, अनि हाम्रो चाहिँ महेन्द्र
ह्यारी पोटर उता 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 हड्डी हड्डी
सुलाचन, हाम्रो दोङ अर्जुन दोङ, निश्चित रूपमा छोरा हुनेको बाउ, हाम्रो प्रकाश ब्रो, म ब्रो,
पर्वते बागलुङे।